प्रति मेरो सरले भने जस्तै राम्रो लगाव पनि छ। यो विद्यालय मात्रै नभएर सल्यानमा भएका सबै विद्यालयहरूमा चाहिँ राम्रो पठन संस्कृतिको विकास बनोस्, यहाँको बच्चा बच्चीले राम्रो शिक्षा पाओस् भन्ने मानसिकताका साथ हामी काम गरिरहेका छौँ। तपाईँहरूले हेर्नुभयो भने शारदा नगरपालिकामा थुप्रै सामुदायिक विद्यालय सुधार अभियान भन्ने काम गरिरहेको छ भने यहाँ पनि तपाईँहरूको अध्यक्षले चाहिँ बच्चा बच्चीको चाहिँ अवस्थालाई बुझेर जस्तो अहिले पछिल्लो समयमा चाहिँ यही एउटा पङ्खा राख्दाखेरि पनि तपाईँलाई धेरै रिलिफ भएको छ नि होइन। मतलब तपाईँहरूले के बुझ्नु पर्यो भने राजनीति भने सधैँभरि खराब मानसिकताका साथ गरिने चिज होइन। राजनीति त नीतिहरूको पनि राजा भएको कारणले राजनीति हुन्छ। त्यही माथि नागरिकले विश्वास गरेर निर्वाचित भएका हामीहरूलाई चाहिँ अब हामी त जहिले पनि तपाईँहरू, तपाईँका परिवार, यो समाज, यो बाटो घाटो होइन, बत्ती बिजुली, मानव स्रोत साधनको विकास, यी सबै चिजमा हामी त अत्यन्त मेहनत गर्छौँ होइन। त्यसैले चाहिँ एउटा अवसर जुरेको बेलामा चाहिँ हामी चाहिँ म यहाँ यसो एकचोटि भेटौँ त हाम्रो 9 10 को भाइ बहिनीहरूलाई भनेर यसो छिरेको अध्यक्षज्यूको चाहिँ त्यो पनि रिक्वेस्ट गर्नुभयो। आज चाहिँ हामी खास गरी चाहिँ यो शारदा नगरपालिकाको 7 र यो चाहिँ सिद्धकुमारको चाहिँ यो निराजन माविसँग चाहिँ सटेको एउटा चाहिँ खोलामा पुल भयो भने चाहिँ त्यहाँको बच्चा बच्चीहरूलाई आवत जावत गर्ने कुरामा चाहिँ सहज हुन्छ भन्ने हिसाबले अलिक अघिल्लो बेलादेखि नै निराजन हाम्रो चाहिँ सरले तपाईँहरूको हेड सर हाम्रो चाहिँ यो चाहिँ गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले त्यो हामी गर्न आएको। अब यही नै हो। अब अरू कुरा चाहिँ अब तपाईँको ब्रेक टाइम चाहिँ ब्रेक टाइममा धेरै बोल्दाखेरि फेरि त्यो ह्याम्पर जस्तो पनि हुन्छ होइन। त्यसैले एकैछिन तपाईँलाई भेटौँ भनेर है।